नमस्कार, यति बेला म बर्दियाको भुरीगाउँबाट बाराबर्दिया नगरपालिका कोठारपुर वार्ड नम्बर 7 जयनगरमा यही 2081 मंसिर 23 गतेबाट 30 गतेसम्म हुन गइरहेको श्रीमत भागवत तापमान ज्ञान महायज्ञको तयारी कस्तो भइरहेको छ, तपाईहरूलाई त्यहाँको स्थिति अवलोकन गराउन म यति बेला गइरहेको छु र त्यहाँको विषयवस्तुहरू, योजनाहरू के कसरी तयार गरिएको छ भन्ने पनि तपाईहरूलाई भिडियो मार्फत देखाउनेछु। तपाईँहरू भने हामीसँगै रहनुहोला। यो भिडियो यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल We Are बर्दियालाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।
नमस्कार, हजुरको परिचय?
कृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय प्रवक्ता कृष्ण प्रसाद सापकोटा यो कार्यक्रमको संयोजक।
आज के को तयारी हुँदैछ गुरु यहाँ?
आज यो भान्साघरको सरसफाइदेखि लिएर यहाँको चाहिने सामग्रीहरू उपलब्धि गराउने काम। अब यहाँ यो बाराबर्दिया जिल्लामा तराई क्षेत्रको 5वटा जिल्लालाई ध्यानमा राखेर यो ठाउँमा एउटा धार्मिक विशाल महान यज्ञ गर्न पाए यहाँका आदिवासीहरूलाई पनि पछाडिका समाजलाई पनि एउटा धर्मको तत्त्वबाट केही समाजमा सुधार गर्न सकिन्छ कि भन्ने उपलक्ष्य हो। दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ भन्ने हाम्रो मुख्य नारा छ। विश्वबन्धुत्व र हिन्दुत्वको परिचय दिनका लागि यो कार्य गराउने हो। यसमा अनन्त विभूषित जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज यसको समुद्घाटनको लागि 23 गते आउँदै हुनुहुन्छ। 24 गते यसको ओपन कार्यक्रम छ। श्रीमद् भागवत महापुराण कथा तथा श्रीमद् तारतम सागरको 125 पाठ पारायण हुँदैछ। यसमा विभिन्न प्रकारका झाँकी दर्शनदेखि लिएर अनेक प्रकारका कलात्मक कार्यक्रमहरू हुन्छ, जसमा 25 गते हाम्रा नेपालका भूपू राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पनि सवारी हुँदैछ। उहाँलाई पनि यहाँ सवारी गराएर धार्मिक अवलोकनको रूपमा उहाँहरू जस्ता राष्ट्रका प्रमुख प्रमुख व्यक्तिहरूले हेरिदिएपछि हाम्रो यज्ञ सफल हुन्छ भन्ने हामीले मनमा विचार लिएका छौँ। र यसमा 125 जनाले पाठ पढ्ने अनि भागवत कथा र विभिन्न विद्वानहरूद्वारा प्रवचन र विविध प्रकारका झाँकी प्रदर्शनहरू कार्यक्रम हुन्छ। योगको शिविर पनि चल्छ। अनि त्यति मात्र नभएर बिहान बिहान केवल धार्मिक माध्यमबाट एउटा जनचेतनामूलक कार्यक्रम पनि हुँदैछ। त्यो कार्य गर्ने क्रममा यहाँ संस्थापक अध्यक्ष हाम्रो तारालक्ष्मी श्रेष्ठ हुनुहुन्छ यो क्षेत्रको, अनि वर्तमान अध्यक्ष श्री रमा शाह, उहाँले यो ठाउँ भूमि उपलब्धि गराइदिनु भएको छ। र यसमा लगभग झन्डै आधा जस्तो खर्चको व्यवहार पनि उहाँले नै गर्नुभएको छ। र यसरी सबैजना मिलेर यो बर्दिया जिल्लाभरिको मात्रै इज्जत नभएर नेपालकै पश्चिम क्षेत्रको ठुलो इज्जत पनि राख्नुपर्ने भएको हुनाले अहिले परिवर्तनका धेरै विधाहरू नेपालमा भित्रिन लागेको हुनाले जनचेतना र हाम्रा भावी सन्ततिहरूलाई ओम परिवारभित्र कति सङ्गठन चाहिन्छ, कति भाइचारा मित्रता चाहिन्छ। हाम्रो वसुधैव कुटुम्बकम भन्ने वेदको जुन सूत्र छ, हाम्रो तारतम वाणीमा पनि सुख शीतल करुण संसार भन्ने सूत्र छ, त्यसलाई चरितार्थ गर्नका लागि धार्मिक शिक्षा दिएर अनि बिल्कुल भावी सन्ततिहरूलाई दुर्व्यसनबाट मुक्त गराउने शिक्षा र विश्वबन्धुत्व र हिन्दुत्वको अर्थ मात्रै नभएर जात परिजात छुवाछुत इत्यादिलाई पनि हटाएर एक समाज, एक शान्ति, एक दियो बालेर सबैलाई प्रकाशको मुनि राख्ने हाम्रो उद्देश्य रहेको छ।
एकदमै राम्रो काम गर्दै गर्दाखेरि तपाईँलाई सहयोगहरू कतैबाट आएको छ केही भएको?
अहिलेसम्म स्थानीयबाट सहयोग भइरहेको छ र आउने कुरा जारी छ। अब कार्यक्रम फटाफट हाम्रो निकट समयमा आइसकेको हुनाले हतार हतार धेरै काम गर्नुपर्ने भएको हुनाले यो भिडियो जसले हेर्नुहुन्छ क्षेत्र क्षेत्रबाट आफ्नो कर्तव्य ठानेर सबै सहयोगदाताहरू छिटोभन्दा छिटो यो मण्डलमा आएर आफ्नो सेवा यहाँ दिएर धार्मिक लाभ प्राप्त गर्नका लागि सबैलाई म आह्वान पनि गर्दछु। त्यसकारणले प्रदेशको पनि इज्जत हो, प्रदेशले पनि विशेष गरी हाम्रा क्षेत्रमा कसले आयोजना गर्यो, हाम्रै इज्जत रह्यो भन्ने कुरा उहाँहरूले सोचेर प्रदेशको राज्य सरकारले पनि र स्थानीय सरकारले पनि सबैले तन मन धन सहित भावना सहित यो यज्ञलाई पूर्ण रूपले सफल पारिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथमा प्रदेश सरकारलाई पनि यहीँबाट हार्दिक हार्दिक आमन्त्रणका साथमा सेवाको सहयोगको लागि प्रणाम गर्दछौँ। प्रणाम।
धन्यवाद।
हस्, प्रणाम। म श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय निवर्तमान सदस्य। म यस पश्चिमाञ्चल क्षेत्रमा हुन गइरहेको श्रीमद् भागवत आत्मन ज्ञान महायज्ञको धन धान्याचल कार्यक्रमको सदस्य र धन धान्याचल कार्यक्रमको संयोजक र यस कार्यक्रम पश्चिमाञ्चल क्षेत्रमा हुन गइरहेको बृहत नेपालकै राष्ट्रिय कार्यक्रम भएको हुँदा यसमा हाम्रा नेपाल भारत जहाँसम्म पनि देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजन सुन्दर साथीहरू बर्दिया जिल्ला बाराबर्दिया नगरपालिका जाउँ र यो कार्यक्रम यही मङ्सिर 23 गतेदेखि 30 गतेसम्म हुन गइरहेको छ। 23 गते कलश यात्रा छ। 24 गते हाम्रा परम पूज्य परम वन्दनीय जगद्गुरु श्री 108 कृष्णमणि महाराजजीको मुखार सानिध्यमा यहाँ 125 पाठ पारायणको शुभारम्भ हुँदैछ र 25 गतेको दिन हाम्रा राजा ज्ञानेन्द्र शाह हिमानी शाहको पनि यहाँ आगमन हुने कुरा जानकारी गराउन चाहन्छु।
भनेपछि हाम्रो आजबाट तयारी, आज के को तयारी हुँदैछ यहाँनिर?
आज हाम्रो यहाँ 125 ब्राह्मण ब्रह्ममुनिहरू बटुकोहरू बसेर पाठ गर्ने र त्यो ठाउँ बन्दैछ र यता धन धान्याचलको कार्यक्रमहरू जसरी हामीले आफ्नो घरमा उब्जिएको मानव मुठी यहाँ भगवान्लाई अर्पण गर्ने चाहिँ एउटा धान्याचलको कार्यक्रम बन्दैछ। मलाई यो भिडियो हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो हिन्दू धर्मावलम्बीहरूलाई म विनम्र अनुरोध निमन्त्रणा यहीँबाट भन्न चाहन्छु। हाम्रो यस कार्यक्रममा सबै सहभागी भई तन मन धनले सहयोग गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण मन सकुन है सप्रेम प्रणाम बा। मोर नाउँ घिसु बहादुर थारू, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल के केंद्रीय सदस्य। हाल अब हमरे बर्दिया जिल्ला मन हुइती रलक 125 पाठ परायण मन हमार स्वदेश मन विदेश मन रहल जत्रा भी हमन के धर्म अवलंबी हुकरे बातें वहाँ हुकरन है संपूर्ण में सादर प्रेम करती मैं ये 125 पाठ परायण में आमंत्रण करे चाहता हूँ, ताकि ये कार्यक्रम के मन आकर के अपने हुकरे सहभागी लेकर के आज आत्मकल्याण के लाग आत्मलाभ के लाग अपने हुकरे लाभ लेबी। और साथ साथ में हमरन के ये बर्दिया जिल्ला में ये 125 पाठ परायण में हमरन के ये कार्यक्रम के देश के एक ठो सम्मानित व्यक्तित्व हमन के राजा ज्ञानेन्द्र शाह के भी आमंत्रण बा, वहाँ भी ई कार्यक्रम पर सहभागी हुना ओर से मैं यहाँ बर्दिया जिल्ला के संपूर्ण भक्त गुरुजन होकरन है हार्दिक हार्दिक निमंत्रणा करे चाहता हूँ। सप्रेम प्रणाम।
हामी यति बेला भान्सा बनाउने तयारी स्थानतिर गइरहेका छौँ। यति बेला यहाँनिर चाहिँ भान्सा बनाउने तयारी हुँदैछ यहाँ, तपाईँले देखिरहनु भएको छ।
सबैलाई कोटाङकोटी प्रणाम। म नगेन्द्र मणि खड्का, बाराबर्दिया नगरपालिका वडा नम्बर 8 रामनगर टोल औँलीमा मेरो बसोबास छ। म यसभन्दा अगाडि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको निवर्तमान केन्द्रीय उपाध्यक्ष, भर्खरै मात्र हाम्रो अधिवेशनले अहिले नयाँ स्थापित गरेको छ र म यस श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध भएको 25 वर्ष भयो। विगत 12 वर्षभन्दा अगाडिदेखि म अहिलेसम्म यो कृष्ण प्रणामी सेवा समितिका विभिन्न निकायमा जिल्ला इकाइ जिल्ला हुँदै केन्द्रसम्म गएर केन्द्रबाट 9 वर्षको कार्यकाल पुरा गरेर म अहिले चाहिँ निवृत्त भएको छु तथा अहिले भए पनि म यसमा यो श्रीकृष्ण प्रणामी धर्म सेवा समिति नेपाल श्रीकृष्ण प्रणामी मन्दिर कोठारपुर बाराबर्दिया 6 जयनगरमा स्थापित यो कृष्ण मन्दिरको आतिथ्यतामा यही मङ्सिर 2081 साल मङ्सिर 23देखि 30सम्म सञ्चालन हुन गइरहेको श्रीमत तारतम वाणी श्री 108 पाठ पारायण धन धन्याञ्चल ज्ञान महायज्ञको सञ्चालन हुन गइरहेको यस कथाको यस धार्मिक अनुष्ठानको म अहिले हाल सह संयोजक। यहाँहरू म सबैलाई जति पनि यहाँ दर्शकहरू जतिले यहाँ श्रोताले सुनिरहनु भएको छ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यो बाराबर्दिया स्तरीय मात्र नभएर राष्ट्रिय स्तरीय कार्यक्रम हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हाम्रा सम्पूर्ण वैदिक हिन्दू सनातन धर्मावलम्बीहरू ओमकार परिवारभित्रका जति पनि धर्ममा हाम्रो आबद्ध हुनुहुन्छ सबैलाई हामी यो कार्यक्रममा उपस्थित हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै कार्यक्रमलाई महत्त्व दिएर हाम्रो हिन्दू सनातन धर्मको भनौँ कार्यक्रमलाई धेरै प्रचार प्रसार देखेर हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहजीको पनि यही मङ्सिर 25 गतेको दिन हाम्रो अनन्त श्री विभूषित जगद्गुरु महाराज श्री कृष्णमणि महाराजजीसँग आशीर्वाद तथा उहाँसँग उहाँको कथा श्रवण गर्नको लागि हिमानी शाह र साथमा आउनुहुनेछ भन्ने हामीले सुनेका छौँ, जानेका छौँ। सबै जति पनि यो हाम्रो निमन्त्रणलाई सुन्नुभएको छ यहाँहरूलाई हामीलाई निमन्त्रण गर्न सकेका होला या नसकेका होला, पत्र पठाउन सकेका होला, जानकारी गर्न सकेका होला नसकेका होला, तर सबैलाई यस पुण्य पवित्र उसमा धार्मिक अनुष्ठानमा आएर सबैले आत्मिक लाभ लिदिनको लागि हामी हार्दिक हार्दिक प्रणाम गर्दछौँ र निमन्त्रणा गर्दछौँ। प्रणाम।
प्रणाम। मेरो नाम रत्ना चपाई हो। म भुरीगाउँ वडा नम्बर 1 मा बस्छु र म यहाँ यस कार्यक्रममा आज आएकी हुँ र यस बाराबर्दिया कोठारपुर 6 मा हुन गइरहेको श्रीमद् भागवत तारतम महाज्ञानयज्ञमा सम्पूर्ण सुन्दर साथजीहरू, सम्पूर्ण ओमकार परिवारभित्रका जति पनि हुनुहुन्छ उहाँहरूले यस कार्यक्रममा आएर शोभा बढाइदिनु हुनेछ भन्ने आशा राखेका छौँ र यस कार्यक्रममा हामी एकदम कटिबद्ध लागिरहेका छौँ र हजुरहरू पनि छिटोभन्दा छिटो यहाँ आएर सहयोग गरिदिन हुन हजुरहरूलाई मैले अनुरोध गर्दछु।
हजुर, यो महायज्ञ कार्यक्रमको के हुनुहुन्छ?
र म यस महायज्ञको कार्यक्रमको मूल समिति को संयोजक छु। मूल समितिको यस फुलमाला, दुना टपरी, यस्ता डेकोरेसनहरूको संयोजक पनि हुँ र यस धर्म बाइजुराज समितिको जिल्ला अध्यक्ष पनि हुँ।
धन्यवाद।